बाल चित्रकार तथा साहित्यकार आशीर्या देसारको चित्रकला सहितको परिकल्पनामा रचिएको एडभेन्चर विदिन वन माइन्ड पुस्तक बिमाेचन गरिएको छ। ललितपुरको पाटन सङ्ग्रहालयमा एक कार्यक्रमबीच उक्त पुस्तकको बिमाेचन गरेको हो। कुल 9वटा शीर्षक समेटिएको सो पुस्तकमा इतिहास, स्थानीय मन्दिर, विद्यालयमा आफूले देखेको समस्या, मानिसभन्दा अन्य प्राणी पनि बुद्धिमान हुन्छन् भन्ने भाव, चतुर दिमाग भएको चरा आदिका कथाहरू समेटिएका छन् र उक्त कथाहरूलाई चित्र मार्फत अझ जोड दिइएको छ। सो पुस्तक बिमाेचन कार्यक्रममा ग्लोबल एक्सन नेपालका संस्थापक तथा निर्देशक बाबुकाजी श्रेष्ठ, वरिष्ठ चित्रकार राधेश्याम मुल्मी, समाजसेवी मीरा श्रेष्ठ, स्वयं लेखिका देसार सहित यङ पिकासोका निर्देशक अजय देसार, लेखिकाकी आमा सितु मास्के लगायत विभिन्न व्यक्तित्वहरूले बिमाेचन गर्नुभएको थियो।
जाँदैछौँ एडभेन्चर विदिन वन माइन्ड बुकको लन्चिङतर्फ, विमोचनतर्फ र यो कार्यक्रमको बिमाेचन हुँदैछ।
नेपालका विभिन्न इतिहास ऐतिहासिक सन्दर्भहरू छन्। त्यो इतिहास ऐतिहासिक सन्दर्भहरूलाई समेटेर कथात्मक प्रस्तुति गरिएको छ। यो बडो रोचक कुरा लाग्यो मलाई। अहिलेको पुस्ताले इतिहास बिर्सिसकेको छ, थाहा छैन इतिहास। त्यो इतिहास ऐतिहासिक प्रसङ्गहरूलाई समेटेर त्यसलाई कथात्मक अभिव्यक्ति दिनु त्यो साँच्चै राम्रो कुरा, प्रशंसनीय कुरा छ। यानि म प्रशंसा गर्छु यसलाई, यो प्रशंसनीय कुरा छ। यो अर्को रमाइलो कुरा लाग्यो। अर्को कुरा नेपालको इतिहास मात्र होइन, विदेशका सन्दर्भहरू, विदेशका तथ्यहरू, विदेशका कथा, पुराकथाहरूलाई पनि आफ्नो भाषामा, आफ्नो परिवेशमा यहाँ ल्याएर आफ्नो शैलीमा जुन प्रस्तुत गरिएको छ, त्यो अर्को राम्रो कुरा हो, त्यो अर्को राम्रो पक्ष हो। यो यति कुराहरू मैले यहाँ पाएँ र मलाई असाध्यै खुसी लागेको कुरा। अब यसका साथसाथै अर्को कुरा पनि मैले यहाँ भन्नुपर्ने हुन्छ। कथा लेखियो, अहिले पछिल्लो समय कलम चलाउन नसक्ने भन्छौँ हामी, आरोप लागेको छ नयाँ पुस्तालाई, कलम चलाउँदैनन्, पढ्दैनन्, धेरै टाढा छन् भन्छौँ हामी। यो अवस्थामा आशीर्याले यो पुस्ताले कलम चलाउन सक्छ, यो पुस्ताले लेख्न सक्छ, यो पुस्ताले केही गर्न सक्छ भन्ने कुरा प्रमाणित गरिदिएकी छन्। धेरै धेरै बधाई, धेरै धेरै शुभकामना नानी। साथसाथै कला, चित्रकला बिर्सिँदै गएको छ। चित्रकलामा कलम त्यति चलेको छैन, कुची चलेको छैन। आशीर्याले आफ्ना कथालाई सुहाउँदा चित्रहरू पनि यहीँ बनाएकी छन् र चित्र बनाएर चित्र सहितको पुस्तक या एउटा बालकले लेखेको चित्रसहित कथात्मक एउटा पुस्तक, चित्रकार पनि आफै र लेखक पनि आफै भएको पुस्तक सायद पहिल्यै हो कि मैले योभन्दा अगाडि पढेको, हात पारेको छैन।
मैले ठानेको थिएँ उनी कथाकार मात्रै होला भनेर, होइन रहेछ, उनी आर्टिस्ट पनि रहेछन् होइन, उनी खेलाडी पनि रहेछन्, अब राम्रो नृत्य गर्न सक्ने कलाकार पनि रहेछन्, प्रतिभा रहेछन्। अब यस्तो प्रतिभा जसले लेखनका माध्यमबाट आफ्नो अनुभूतिलाई कृतिका माध्यमबाट तपाईँ हाम्रो माझमा ल्याउने जुन जमर्को गर्नुभएको छ, सम्भवतः नानीको यो पहिलो कृति हुनसक्छ होइन। यो पहिलो कृतिकै माध्यमबाट अहिले उनको जुन एउटा व्यक्तित्वको झलक हामीले पायौँ, म त आगामी उनको यात्रा सुखद, सफल, भव्य देख्छु। नानीले के गरिन् भने त्यहाँ एउटा रमाइलो पक्ष, त्यो खिस्कटीको जुन प्रसङ्ग छ त्यो पक्ष चाहिँ साना नानीहरूको लागि साँच्चै नै कौतूहलताको विषय हुन्छ कि त्यो रहस्यमय विषय पनि हो त्यो होइन। हामी यो जादुमय विषय होइन, अनि कौतुकमय विषय भन्छौँ नि, त्यस्तो विषयलाई समेटेर कथा लेख्ने चलन छ। साहसिक यात्राहरूको कथा, यो एडभेन्चर भनेको एउटा साहसिक यात्रा हो, तर उसले आफैले अनुभूत गरेको भनेर जसरी उनले व्यक्त गरेकी छन् त्यो पनि आत्मविश्वास हो कि यो मैले अनुभूत गरेको मेरो संसार हो, कथा संसार हो भन्नु खोजेको नि। त्यस कारण त्यो नानीलाई फेरि पनि यो कथा बुझ्ने उनको तरिका मलाई मन पर्यो कि पहिलो कथाबाटै म छोइएँ।
मलाई पनि विश्वास लागेको थिएन आश्रियाले कथा लेख्यो, मलाई विश्वास लागेको थिएन। 7 क्लासबाट सुरु गर्यो, मलाई विश्वास लागेन। कथा यसो हेर्दै गएँ, पढेँ, ओहो हामीभन्दा अहिलेको बच्चाहरू 3 टाइम्स माथि तरिकाबाट सोचिराख्नु भएको छ, हामीभन्दा धेरै माथि बसेर सोचिराख्नु हुने रहेछ। ओहो उहाँहरूलाई हामीले किन उ नगर्ने त? मैले यो किताब निकाल्ने प्रेरणा चाहिँ मैले कहाँबाट पाएँ भने हाम्रो डाक्टर प्रीति हुनुहुन्छ यहाँ अगाडि, प्रीति म्याम हुनुहुन्छ, त्यहाँ उहाँले जुन छोरीको लागि एकदम मेहनत गरेर किताब निकाल्नुभयो, डबल ट्रबल। त्यो मौका हामीले नै पायौँ। हामी सबैजना मिलेर त्यो किताबलाई पब्लिस गऱ्यौँ। त्यसपछि ओहो, हामीले पनि यस्तो स्टोरीलाई चाहिँ प्रोत्साहन दिनु पर्दो रहेछ, बच्चाहरूलाई हामीले प्रोत्साहन दिँदै जानु पर्दो रहेछ भन्ने खालको फिल गऱ्यौँ। र आज यो किताब एडभेन्चर इन your own माइन्ड किताब हाम्रो बजारमा छ।
कला त्यो चिज हो जसलाई हेर्नको लागि हामीले टिकट काटेर जानुपर्ने हुन्छ। र त्यो चाहिँ नि ठिक्क चाहिँ नि चोकहरूमा होला साइड, अथवा यो बैठकमा होला, भर्याङ जहाँ देखिन्छ त्यहाँ रहने गर्छ। त्यसै किसिमले कला भन्ने चिज त्यो चिज हो जसलाई चाहिँ नि हामीले कहिले पनि डिप्रिसिएसन भएको देख्न सक्दैन। जहिले पनि माथिल्लो माथिल्लो चाहिँ नि त्यो भाउ चाहिँ बढ्दै जान्छ, त्यसको मूल्य बढेकै हुन्छ। किन भन्दाखेरि जस्तै भ्यान गखको नाम लिउँ, उसले चाहिँ नि आफू दुलो हुन्जेलसम्म उसले चाहिँ धेरै दुःख पाए, पछि आएर उसले चाहिँ नि उसको फिल्म पनि बनेको छ लभ फर लाइफ भनेको। र अर्को चिज उहाँले चाहिँ नि उहाँको पेन्टिङ अरबौँ रुपियाँ पर्छ अहिले।
हामीले जसको आफ्नो प्रतिभाहरू छ त्यो प्रतिभाहरूलाई शिक्षक, प्यारेन्ट्स, अभिभावक या हामी सबैले उहाँहरूलाई सहयोग गर्यौँ भने डेफिनेटली हामीसँग हाम्रा चाहिँ आशीर्या देसार हामी धेरै जन्माउन सक्छौँ। र हामीले सायद यसैलाई मनन गर्दै हाम्रा चाहिँ जति पनि आर्टिस्टहरू हुनुहुन्छ, जसले साना साना उहाँहरू हाम्रा चाहिँ आजका अनि भोलिका पनि उहाँहरू नै हुनुहुन्छ। यो उदाहरण सायद हामीले अन्य ठाउँमा पनि यो चाहिँ लगेर हामीले देखाउन सक्यौँ भने सायद त्यसलाई धेरै धेरै एउटा चाहिँ खुराक बन्न सक्छ।